दिदी नमस्ते।
हजुर नमस्कार।
विष्णु खतिवडाजीको अहिलेको ताजा अवस्था कस्तो छ भनिदिनु त।
अहिलेको ताजा अवस्था अहिले धेरै सुधार भएको छ। वार्डमा सारेको छौँ हामीले। वार्डमा सारेको भोलि एक हप्ता हुन्छ।
हजुर
अहिले यसो आँखा खोल्ने ओर्ने बोल्न चाहिँ सक्नु भएको छैन।
हजुर,
आँखा खोल्ने ओर्ने मान्छे चिन्न सक्नु भएको छ।
होस आइसक्यो उहाँको।
होस आइसक्यो, सबैलाई चिन्नुहुन्छ।
नमस्ते, म कलाकार शोभा मगर। हाम्रो एउटा सिरियलसँगै खेलेको थियौँ हामीले। दुलैमा खेल्नु भएको दाई चाहिँ मेरो चाहिँ माइती दाई पनि हुनुहुँदो रहेछ होइन, ओखलढुङ्गाको उहाँ र अब हामी चाहिँ सँगै सिरियल खेल्दा खेल्दै गर्ने क्रममा होइन, उहाँको घर पेन्टिङको काम गर्दाखेरि चाहिँ उहाँ लड्नु भएको कारणले गर्दाखेरि मैले उहाँलाई अलिकति सहयोग गरेको छु, सकेको सहयोग। हजुरहरूले पनि उहाँलाई जति सक्दो सहयोग गरिदिनु होला सबैजनाले भए उहाँको ज्यान बचाउन अभियानमा लागौँ हामी सबैजना। सबैलाई धन्यवाद। दाई विष्णु खतिवडा दाई चाहिँ लड्नु भएको कारणले मैले सानो सहयोग गरेको छु, 1500।
यो चाहिँ
उहाँ चाहिँ सर हुनुहुन्छ हाम्रो डाइरेक्टर सर।
1500 हाम्रो शोभा मगरले सहयोग गर्नुभएको छ। उहाँ पनि सँगै खेलेको भएर अब हजुरहरूले सकेको सहयोग जति पनि गर्न सक्नुहुन्छ, हामीले स्क्यान राखिदिएका छौँ।
हजुर
आएको मान्छेहरूलाई आँखाका सारले ठिक छ भन्नुहुन्छ।
हजुर,
अनि
बोल्न चाहिँ के कारणले नमिलेको केही?
नमस्कार, म कलाकार तथा सङ्गीतकार कर्सङ लामा। पारिजात नेपालको ब्यानरमा बनिरहेको मायाको माला वेब सिरिजमा खेलिरहनु भएको हाम्रो प्यारो मित्र विष्णुप्रसाद खतिवडाज्यू रङ लगाउने क्रममा चाहिँ 3 तलाबाट खसेर अहिले किस हस्पिटलको आइसियुमा अचेत अवस्थामा हुनुहुन्छ। मैले केही सहयोग गर्न खोजिरहेको थिएँ। हुन त भनिन्छ कि सेवा नै धर्म हो, मानवता नै धर्म हो भनेर। तसर्थ म केही स्वास्थ्यको चाहिँ कारणले गर्दाखेरि, व्यस्तताको कारणले गर्दाखेरि म आफै पनि अलिकति अस्वस्थ थिएँ। म त्यहाँसम्म गएर त मैले केही सहयोग गर्न त सकिनँ, तर तपाईँहरूलाई यहाँ बोलाएर चाहिँ मैले उहाँसम्म चाहिँ मेरो एउटा सानो सहयोग चाहिँ तपाईँहरूले पुर्याइदिनुहुन्छ भनेर आभारीका साथ चाहिँ यो सहयोग अपिल तथा यो सहयोग चाहिँ म त्यहाँसम्म पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म लगायत अन्य कोही इच्छुक साथीहरू हातमा हात मिलाएर, काँधमा काँध मिलाएर एक थुकी सुकी सही थुकी नदी बन्छ भने चाहिँ सबैले चाहिँ अलिअलि गरेर, थोरै थोरै गरेर कति सकिन्छ आफ्नो दक्षले सके अनुसार, आफ्नो क्षमताले सके अनुसार सबैले सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र मैले मेरो दक्षले सके अनुसार, मैले क्षमताले सके अनुसार यो चाहिँ विष्णुप्रसाद खतिवडाज्यू मेरो प्यारो मित्र, जुन मायाको माला वेब सिरिजमा पार्ट टाइम उहाँले आफ्नो अभिनय दिनुभएको थियो, एउटा हाम्रो असल मित्रताको साथसाथै एउटा मानवताको नाताले र सेवा नै धर्म हो भन्ने नाताले यो चाहिँ उहाँसम्म पुर्याइदिनु हुनको लागि म आदरणीय हाम्रो मायाको मालाकै डाइरेक्टर टेकेन्द्रज्यूलाई चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु। उहाँसम्म पुर्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 5015 रुपियाँ चाहिँ मैले।
5015 रुपियाँ चाहिँ हाम्रो विष्णु प्रसाद खतिवडा सरलाई, हाम्रो मायाको मालाको निर्माता पारिजातको ओनर कारसङ लामा, मायाको मालामा पनि उहाँले अभिनय गर्नुभएको थियो विष्णु प्रसाद खतिवडा सरले। अहिले कारणवश उहाँको चाहिँ अचानक दुर्घटना भयो होइन, त्यही भएर किस हस्पिटलमा हुनुहुन्छ। त्यसको लागि उहाँले सहयोग गर्नुभएको छ 5000। अहिले आइसियुमा हुनुहुन्छ। सक्नुहुने मान्छेहरूले सहयोग गर्नको जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्दै भन्न चाहन्छु।
बोल्न चाहिँ त्यो ट्युब राखेको छ घाँटीमा, त्यो कारणले बोल्न चाहिँ सक्नु भएको छैन।
हजुर,
केही समय टाइम लाग्छ भन्नुभएको छ डाक्टर साहबहरूले।
ए त्यो ट्युब राखेको कारणले बोल्न नसक्यो, त्यो निकालेपछि बोल्न मिल्यो।
हजुर, निकालेपछि बोल्न मिल्छ।
ए भनेपछि सुधार हुँदैछ अहिले।
सुधार हुँदैछ, धेरै सुधार भइसकिरहेछ।
ए अनि अहिले अब खर्चहरू कतैबाट कसरी कसरी कता कताबाट के के आइरहेको छ, कति खर्च हुँदैछ अलिकति भनिदिनु त।
मेरो आफन्तले यता विदेशबाट मैले उहाँहरूसँग कुरा राखेको थिएँ।
हजुर हजुर
अनि ल मेरो तर्फबाट चाहिँ यति गरिदिनु न है भन्नुभयो होइन।
हजुर।
अनि थोरै रकम पठाइदिनु भएको छ, 4500 रुपियाँ होइन।
4500। हजुर
अनि त्यो चाहिँ आफन्त उता युकेबाट पठाइदिएको गरिदिनु भने त्यो चाहिँ अहिले हजुरहरूलाई दिँदैछु।
हजुर हजुर
अनि अर्को एउटा सानो एउटा बुढी आमाले पनि ल है बाबु मेरो पनि यति थोरै भए पनि एउटा हेल्प गरिदिनु है, लगिदिनु है। उहाँले हेर्नुभएछ त्यो भिडियो, हाम्रो भिडियो हेर्नु भइसकेपछि ल मेरो पनि एउटा थोरै भए पनि हेल्प हुन्छ, उहाँले लगिदिनु भने 150 रुपियाँ उहाँले दिनुभएको छ।
हजुर। 150। हजुर
अनि अर्को कुरो हाम्रो सँगै खेल्ने साथी हाम्रो गोले सर हुनुहुन्छ, हाम्रो नमुना सिरियलमा उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँको तर्फबाट पनि 500 रुपियाँ मलाई दिनुभएको छ।
हजुर हजुर हजुर।
लगभग अहिले 5150 रुपियाँ, 5150 रुपियाँ अहिले हजुरलाई हजुरको हातबाट, डाइरेक्टरको हातबाट अहिले।
5150 रुपियाँ। हुन्छ हुन्छ टेकेन्द्र सर, राकेश श्रेष्ठजीले फेरि पनि सहयोग गर्नुभएको छ होइन, वडाध्यक्षको रोल पनि गर्नुहुन्छ र उहाँको सहकर्मी पनि हुनुहुन्थ्यो। क्रिएसन मिडियाबाट प्रस्तुत गरिएको स्टार फिल्म्सबाट आउने सिरियलमा खेल्नुहुन्थ्यो हाम्रो विष्णु खतिवडा सर पनि, उहाँलाई फेरि पनि सहयोग गर्नुभएको छ। तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ त्यो एकदम उदाहरणीय प्रयत्न छ। पक्कै पनि सबैले यसरी नै सहयोग गरिदिनु भयो भने पक्कै पनि उहाँको जीवन अझै सुधार भइरहेको छ भन्ने पनि सुन्नमा आएको छ।
खर्चहरू त 15-16 लाख भ्याइसके।
हजुर।
अब हार गुहार अलिअलि आफूसँग थियो, हामी ज्यामी काम गर्ने मान्छेसँग त के नै हुन्छ र।
हजुर।
हार गुहार मागेर सके, अब चाहिँ नसक्ने स्थितिमा पुगेको छु।
हजुर।
अब कसैले हात फैलाएर दिनुभयो, बचाउनु भयो भन्ने आशामा छु।
हजुर।
सबैले गरिदिनु होला, भोलिका दिनमा पनि गरिदिनु होला, उहाँलाई उठाउँ।
नमस्कार, म कलाकार कृष्ण केसी। हजुरहरूले मन पराइरहनु भएको सिरियलमा मेरो सानो सानो अभिनयलाई हजुरहरूले माया गरेर मलाई यहाँसम्म पुर्याइदिनु भएको छ। आज विशेष कुरा त केही पनि होइन, हाम्रो सँगै खेल्ने साथीको कलाकार साथीलाई अलिकति डिस्टर्ब भयो, उहाँ बिरामी हुनुभएको छ, त्यही भएर उहाँको सहयोगको लागि हामीले यसो यहाँ सहयोग गर्न आँटेका हौँ। अब हजुरहरूले पनि अहिले जति सहयोग गरिदिनु भयो, जहाँ जहाँबाट जसले सहयोग गरिदिनु भयो, हाम्रो साथी कलाकारहरूले जसरी सहयोग गरिदिनु भयो, अहिले बाहिर देश विदेशमा रहनुहुने उनका आफन्तजनहरूले जसरी सहयोग गरिदिनु भएको छ, अहिले खबर आएको छ उहाँलाई अलि होस आएको छ। यो सबै तपाईँहरूले गर्दाखेरि भएको हो। अब हजुरहरूले आगे पनि उहाँहरूलाई यहाँबाट अझ सहयोग गरिदिनुहुन्छ भन्ने आश गर्दछु। अब हामीहरूले धेरै त गर्न सक्दैनौँ, म कलाकार हो, आफ्नो आर्थिक स्थिति जस्तो छ त्यही अनुसारले अलिअलि सहयोग गर्ने चेष्टा गर्दैछु। अब उहाँको विष्णु खतिवडाजीको स्वास्थ्य लाभ राम्रो होस् भन्ने चाहना गर्दछु। त्यसैले अब म धेरै त दिन सक्दिनँ, अब मेरो तर्फबाट धेरै छैन। अहिले आर्थिक मन्दीको कारणले गर्दा मैले जति सक्छु त्यति विष्णु खतिवडाजीको नाममा किस हस्पिटलमा उहाँ भर्ती हुनुहुन्छ, उहाँको लागि 3020 रुपियाँ म सहयोग गर्न चाहन्छु।
आशा जागेको छ अलिकति।
आशा जागेको छ, हार गुहार गर्दैछु, गर्दै हुनुहुन्छ, सबैले लागि परिरहनु भएको छ, अलिअलि उठिरहेछ, उठाइरहनु भएको छ।
हजुर। अहिलेसम्म के कति जति खर्च लाग्यो अहिलेसम्म?
अहिलेसम्म 15-16 लाख मैले एक्ज्याक्टली चाहिँ भन्न सकिनँ, मैले उ गरेको छुइनँ, 16-17 लाख चाहिँ लागिसक्यो।
हजुर हजुर।
नमस्कार, म कलाकार कमला श्रेष्ठ केसी। हाम्रो कलाकार साथी विष्णु खतिवडा दाई पनि हामीसँगै सिरियलमा खेल्नु भएको थियो, काम गर्नुभएको थियो। उहाँ अहिले रङ लगाउने क्रममा लडेर बाँसको खट भाँचिएर लड्नु भएछ। टाउकोमा गहिरो असर परेर पैसा पनि उहाँको धेरै सिद्धिसकेछ। सानोतिनो पसल छ, अलिअलि सहयोग गर्न भनेर मैले बोलाएँ। तपाईँहरूले पनि जति सक्छ 100, 200, 50 जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। म पनि अलिअलि सहयोग गर्छु। हाम्रो दाई विष्णु दाई चाहिँ अहिले अलिअलि होस आउनु भएको अरे, मान्छे चिन्नुहुन्छ अरे, बोल्न चाहिँ सक्नुहुन्न अरे। सबै यो हजुरहरूकै मायाले गर्दा होला सायद। अब हामीले पनि छिटै सहयोग गर्न सकेनौँ। अब अहिले कति गते
मेरो तर्फबाट यति गर्दैछु भन्नुभयो। मेरो
मेरो तर्फबाट चाहिँ जम्मा 2010 रुपियाँ चाहिँ सहयोग गर्दैछु हाम्रो डाइरेक्टर टेकेन्द्र कार्की सरलाई।
ल
उहाँले नै कलाकार बनाइदिनु भएको। नमस्ते सर।
नमस्ते। नानीले सहयोग गर्नुभएको छ होइन, सँगै खेल्ने हो उहाँ। धेरै हाम्रो विष्णु कतिवटा सरसँग उहाँहरू धेरै खेले।
अनि उठ्ने क्रम चाहिँ कता कताबाट कसले दिइराख्नु भएको छ, कहाँबाट आइरहेछ?
अब उठ्ने क्रम चाहिँ अब दाजुभाइ यताउता सबैले गरिरहनु भएको छ, दिइरहनु भएको छ, त्यसैले चलाइरहेको छु अहिलेसम्म।
देश विदेशबाट?
देश विदेशबाट पनि अलिअलि उठाइरहनु भएको छ, उठिरहेको छ, त्यसैले चलाइरहेको छु अहिलेसम्म।
हजुर। ए, अहिलेसम्म अरूले सहयोग गरेरै चलाइराख्नु भएको छ।
हजुर, अरूले गरेरै चलाइरहेको छु।
ए, अनि जस्तो त्यहाँ जहाँ झरेको त्यहाँको त्यो साहुले चाहिँ गर्नुभयो कि गर्नु भएन?
हो, त्यो साहुले भन्नुभयो गर्दिनँ पनि भन्नु भएन, गर्छु पनि भन्नु भएन। म 1 लाख दिनुभएको थियो पहिला सुरुमै भर्नाहरू गर्दाखेरि, अनि अस्ति भर्खर 1 लाख हालिदिनु भयो।
हजुर
उहाँले भन्नुहुन्छ आधीसम्म दिनुहोस् भनेर मैले रिक्वेस्ट गरेँ। उहाँले मैले सक्दिनँ, मेरो पनि आर्थिक कमजोर छ, म सक्दै सक्दिनँ, मानवताका नाताले म अलिअलि दिन्छु भन्नुभयो। 1 लाख रुपियाँ हालिदिनु भएछ हिजो।
हजुर
अब अहिले त्यही चलाउँदैछु।
हजुर। ए, अहिले चाहिँ के खर्च बढ्दैछ कि कम भइरहेको छ कि कस्तो छ?
अहिले चाहिँ खर्च वार्डमा सारेको छ, अलिक कम भएको छ, केही कमै छ।
ए, अलिक कम भएको छ। जुन आइसियुमा हुँदाखेरि खर्च लाग्थ्यो 1,60,000 70,000, त्यो चाहिँ अहिले छैन।
हजुर हजुर, अहिले त्यति छैन।
अहिले चाहिँ अहिलेको खर्च चाहिँ कस्तो छ?
अहिलेको खर्च चाहिँ भनेको जस 15-20 हजार हाराहारी नै छ।
15-20 हजार 30 हजार? अरू अब के छ त? अब लगभग अब डिस्चार्ज हुने क्रममा हो कि अरू केही गर्नुपर्ने छ?
डिस्चार्ज हुने क्रममा उहाँ हुनुहुन्न, अझै 1-1.5 महिना बस्नै पर्छ उहाँको केस अनुसार भन्नुभएको छ डाक्टरहरूले।
हजुर।
अब फेरि उहाँको 2 हप्तापछि अपरेसनै छ, टाउकाकै अपरेसन छ।
के को अपरेसन अब 2 हप्ता? ए, टाउकाको अर्को अपरेसन।
हजुर हजुर, टाउकाको अपरेसन एउटा त गरियो, होसमा ल्याइयो, अब अर्को फेरि गर्नै छ 2 हप्तापछि, 2 हप्ता 3 हप्ता कति हेरौँ भन्नुभएको छ डाक्टर साहबहरूले।
हजुर।
अब कहिले गर्नुहुन्छ त्यो चाहिँ?
ए, अब 2-3 हप्तापछि अर्को एउटा अपरेसन, त्यसपछि मात्रै कम्प्लिट हुने हो कि त्यसपछि पनि केही बाँकी छ?
हजुर, त्यो चाहिँ त्यसपछि भनेको अब हातहरू के कसो हुन्छ। अरू अब अस्ति हड्डीको डाक्टरलाई पनि देखाइयो, हड्डीको डाक्टरलाई देखाउँदाखेरि केही समय यत्तिकै छोडौँ, पहिला टाउकाकै केस सकौँ भन्नुभयो उहाँहरूले।
हजुर।
अन्त त खासै त्यस्तो केही पनि भन्नु भएन।
हजुर।
अझै उपचार त धेरै नै छ, टाउकोबाट चाहिँ बचाउन पाए बच्छ भन्ने कुरो गर्नुभएको छ।
ए, अब अझै खर्च लाग्ने चाहिँ कति जति लाग्छ भन्ने केही त्यस्तो?
केही पनि थाहा छैन, त्यस्तो केही भन्नुभएको छैन।
अब जे होस् उहाँको निराश हुनुपर्ने अवस्था छैन, आशा चाहिँ पलायो, बाँच्नुहुन्छ, अब फर्काउन सकिन्छ भन्ने आशा चाहिँ पलायो।
आजसम्म चाहिँ पलाएको छ। अब फेरिको अपरेसन गर्दा चाहिँ भन्न सक्दिनँ मैले, अब के हुन्छ थाहा नै छैन।
त्यो पनि भन्नुभएको छ डाक्टरले, अब फेरि अपरेसन गर्दा पनि त्यस्तो अवस्था जटिल हुनसक्छ भन्ने कुरो भएको छ र?
होइन, त्यस्तो त भन्नुभएको छैन उहाँहरूले, त्यस्तो चाहिँ केही भन्नुभएको छैन। अब डराउँछ भनेर होला होइन, त्यस्तो केही पनि भन्नुभएको छैन। ठिक हुन्छ, धैर्य गर्नु, नु बलियो हुनु भन्नुभएको छ, त्यस्तो केही भन्नुभएको छैन। 2-3 हप्तापछि चाहिँ अपरेसन हुन्छ भन्नुभएको छ।
ए, 2-3 हप्तापछि चाहिँ अब फेरि टाउकाकै अपरेसन। अब चाहिँ कस्तो खालको अपरेसन गर्ने भन्नुभएको छ?
टाउकाकै अपरेसन। अब अपरेसन गर्दाखेरि उहाँहरूले खप्पर, उहाँको यहाँको खप्पर झिकेर पेटमा राख्नु भइरहेछ, अनि त्यो चाहिँ टाउकोमा राख्नुपर्ने भन्नुभएको छ।
ए, फेरि लगेर त्यहाँ राख्नुपर्ने भन्ने कुरो भएको छ।
हजुर हजुर,
पक्कै पनि अहिले पनि यहाँ केही कलाकार साथी, केही इष्टमित्रहरूले चाहिँ केही सहयोग गर्नुभएको छ होइन, थोरै रकम भए पनि सहयोग गर्नुभएको छ। त्यो सहयोग रकम लिएर पनि यहाँ डाइरेक्टर टेकेन्द्र कार्कीजी आउनु भएको छ। त्यो रकम हस्तान्तरण गरिदिनुहोस् टेकेन्द्रजी। कति रकम छ, के छ?
हामीले थोरै होइन, सबैजनालाई मैले भनेर होइन भाउजू, 17,000 छ, 17,000 सबैजनाले गर्नुभएको छ। अब एक एक नाम चाहिँ भिडियोमै खिचेका छौँ हामीले, उहाँहरूको भिडियो पनि आउँछौँ, सहयोग सबैलाई मागेको छौँ। अहिलेलाई अब हामीले यति उठ्यो, 17,000 उठेको छ। अब सक्नेले फेरि गर्छु पनि भन्नुभएको छ, देश विदेशबाट उ गर्नुभएको छ होइन। हजुरहरूले चाहिँ मिल्छ भने कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्यो अपडेट चाहिँ हाम्रो मिडिया सरलाई दिइराख्नु भयो भने उहाँहरूले कतिले बुझ्न पनि खोज्नु भएको छ कि के हुँदैछ भन्ने कुरो, हजुर भन्ने हिसाबले गर्नुहुन्छ।
अब आराम हुँदैछ, निको हुँदैछ भनेपछि थोरै सहयोग गरियो भने बचाउन सकिन्छ भन्ने आशले धेरैले अझै सहयोग गर्न पनि सक्नुहुन्छ होइन।
उहाँको अपडेटको लागि चाहिँ हामीसँग भिडियो भएन, खिच्न पनि दिँदो रहेछ हस्पिटलले होइन। अब कन्टिन्यू उहाँको चाहिँ कस्तो छ के छ अवस्था हजुरहरूले भिडियो हामीलाई जुराइदिनु भयो भने मिडियामा आइरहन्छ। अहिलेलाई यति 17,000 उठेको छ। कसले सहयोग गर्नु भने हामीले खिचेका छौँ, उहाँ त्यो हाल्छ उहाँहरूले।
उहाँहरूलाई सहयोग गर्नेहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नु।
ल भाउजूले केही भन्नुहुन्छ?
नमस्ते। सहयोग गर्ने धेरै धेरैलाई धेरै धन्यवाद। म बोल्न पनि सक्दिनँ अहिले, म त्यस्तै अवस्थामा छु। सहयोग गरिदिनु होला। अब हात फैलाउनु बाहेक मेरो त केही पनि छैन। हजुरलाई पनि धेरै धन्यवाद, सरलाई पनि धेरै धन्यवाद। आएर खिच्दिन दुःख पाउनुभयो, नपाउनु होला, मानवताका नाताले गरिदिनु भएछ।
होइन, यो एउटा मानवता भएपछि हजुर
धेरै धेरै सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
फेरि पनि हात फैलाउनु होला। भोलिका दिनमा मेरो श्रीमान यसै गरी मिडियामा आएर बोल्न सक्ने हुनुहोस्। अहिले मैले अन्तर्वार्ता लिनु दिएको छु भने भोलि उहाँले दिन पाउनुहोस्, मलाई त्यही छ।
पक्कै पनि यो 17,000 रकम कसले दिनुभएको छ? अब यो भिडियो पछाडि, यस पछाडि तपाईँले कसले दिनुभएको रहेछ उहाँहरूको भिडियो पनि हामी राखिदिन्छौँ। कसले दिनुभएको छ, शुभकामना व्यक्त गर्नुभएको छ, चिन्ता व्यक्त गर्नुभएको छ, निको होस् भन्ने कामना पनि व्यक्त गर्नुभएको छ। उहाँहरूले यो भिडियो पनि जसले जति जति रकम सहयोग गर्नुभएको छ उहाँहरूको भिडियो पनि हामीले राखिदिएका छौँ। हुन्छ दिदी, उहाँको श्रीमान विष्णु प्रसाद खतिवडाजी चाँडै निको हुनुहोस्, फेरि कलाकारितामा फर्किनुहोस्। टेकेन्द्रजीले जुन दौडधुप गरिराख्नु भएको छ बचाउनको लागि, उहाँलाई पनि मैले पनि धन्यवाद भन्नुपर्छ। सर आइदिनुहोस्, यो गरिदिउँ, उहाँलाई पुर्याइदिउँ भनेर बारम्बार भन्नुहुन्छ। समय व्यस्तताका बावजुद पनि कुदिरहेका हुन्छौँ होइन, टेकेन्द्रजी कुदिराख्नु भएको हुन्छ, भनिराख्नु भएको हुन्छ आइदिनुहोस् खिचिदिनुहोस् भनेर। र सहयोग थोरै भए पनि ल्याएर दिन सफल भएका छौँ, दिएका छौँ। अझै पनि सहयोगी मनलाई यहाँ QR code राखिएको छ, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। विष्णुजीको अझै पनि 1-1.5 महिना लाग्छ भनेर डाक्टरले भनिराख्नु भएको छ। अझै पनि टाउकाको अझै एउटा अपरेसन बाँकी नै छ, हातखुट्टा भाँचिएकाहरू जोड्ने क्रम जारी छन्। यतिखेर खर्च हिजो विगतको जस्तो धेरै लाखौँ पचासौँ हजार नलागे पनि 15-20 हजार दैनिक खर्च भइरहेको छ भन्ने परिवार स्रोतले पनि भनिरहेको छ, उहाँहरूले भनिराख्नु भएको छ। पक्कै पनि यहाँहरूले थोरै भए पनि सहयोग गरिदिनु भयो भने उहाँको श्रीमान फेरि पनि फर्किएर आफ्नो परिवारलाई विगतकै जस्तो गरी पाल्न, खुसी राख्न सफल हुने हुनेछ। यहाँहरूको सहयोगको अपेक्षा परिवारले गर्नुभएको छ। QR code राखिदिएका छौँ हामीले, त्यसमा सहयोग गर्नुहोला। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार सरलाई पनि नमस्कार।